साथीहरू, तपाईहरुलाई म आज माछा देखाउँदैछु। माछा मारेर ल्याइयो। यो माछा चाहिँ कसरी मारियो हैन, तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले देखिहाल्नुहुनेछ। तल देखिएको अरुण नदी, यो माछा चाहिँ अरुणको केही माछा र अरुणसँग मिसिएको या गोवाको केही माछाहरू छ। यो माछा हामीले कसरी मार्यौँ पुरा भिडियो हेर्नुभयो भने तपाईहरुले देखिहाल्नुहुनेछ। माछा यसरी डुबेर निकाल्ने हो नि त। ल हेरौँ त साथीहरू, यसरी निकाल्ने हो क्या माछा। मैले भन्दै थिएँ नि डुबेर निकाल्छु भनेर। कस्तो यो चढाउ खुसिएकै यो केटोलाई नै खाप्नु खोज्दैछ। ओहो आयो त यार ठुलो, च्याप समाएर केटोले त अनि अहिले निकाल्यो त। है यो वर्ष तरिका त निकालिहाल्यो त। ल हेरौँ है त, नाकडुबी हानेर गएको छ केटो, नाकडुबी हानेर गएको छ। हेरौँ माछा निकाल्छ निकाल्दैन। ल। ल है साथीहरू, अब हाम्रो राम भाइले चाहिँ यहाँ भुल्केमा जाल हान्दैछ। अलिक पर हान्ने, पर पर डुबेर निकाल्ने हो, नाक डुबी हानेर। ल हेरौँ है त, नाक डुबी हानेर गएको छ केटो, नाक डुबी हानेर गएको छ। हेरौँ माछा निकाल्छ निकाल्दैन। ए केटोले निकाले जस्तो लागेन यार, नाक डुबी हानेर। ए नाक डुबी हानेर चाहिँ केटो गएको छ। हेरौँ त के को निकाल्नु निस्केन। हँ परबाट निकालौँ नि त। लु केटोको हानाइ खतरा छ होइन। अघि एउटा निकालिसक्यो, अहिले चाहिँ रित्तो हात फेर्नु पर्यो। अब फेरि यो गहिरो छ है दह चाहिँ, मान्छेलाई डुबाउँछ। ल अलिक छोटो भयो जस्तो छ हातले सुर। आयो त आएन। अब हेरौँ है त पारिपट्टि केटोले निकाल्ने हो त। गहिरो छ, दह्रो छ पानी। ला ल्या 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 केटोलाई बगा बगा है, भित्रतिर समाएर हेरिरहेछ केटोले। हेरौँ माछा। आएन हौ। ओइ त्यहाँ माथि हान, ऊ त्यस्तोमा हुन्छ। केटोले कहाँ हान्ने भयो त? फेरि त्यहीँ दबाइदियो केटोले। जाल सबै ढुङ्गाको चेपतिर गरिदियो होला अनि के। ओह ओह केटोलाई नै खाप्नु खोज्दैछ। ओहो आयो त यार ठुलो, च्याप समाएर केटोले त अनि अहिले निकाल्यो त। है यो वर्ष तरिका त निकालिहाल्यो त केटोले त, ठुलो निकाल्यो त। माछा मार्ने अहिले त तोरो छ नि। यसो फुत्त त होला त। गरौँ यता कडा है। ला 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 माछा त हेर्दा हेर्दा निकाल्यो त नि यत्रो बडामा यार। ए ठुलो निकाल्यो त माछा त यार। लु है केटोले एउटा त निकालिहाल्यो। निकै ठुलो छ है यो चाहिँ। ओह ओह ओह। ल साथीहरू, म चाहिँ माछा निकाल्न लागिरहेको छु। अब एकदम जाल सानो छ, भुल्की हान्ने जाल हो।
कत्रो माछा निकाल्छु तपाईँहरूलाई देखाउँछु। म डुबेर निकाल्छु है, गहिरो छ एकदम गहिरो। माछा यसरी डुबेर निकाल्ने हो नि त। ल हेरौँ त साथीहरू, यसरी निकाल्ने हो क्या माछा। मैले भन्दै थिएँ नि डुबेर निकाल्छु भनेर, कस्तो यो चढाउ खुस्किएकै एउटा। ल ठिक छ, ओ यस्तो हुन्छ। अझै म फेरि निकाल्छु है साथी हो। माछा निकाल्ने तरिका थाहा पायो होला नि, कसरी निकालिन्छ माछा भन्ने कुरा। चढाउ एउटा खुस्किएको भए पनि त्यहीँ आएछ। अब फेरि म निकाल्दैछु साथीहरू, एउटा बुदुना त निकालिहालेँ।
लोरी हो।
ए लोहोरी हो, बुदुना जस्तो लागेको थियो, चढाउ खुस्के पनि त्यहीँ आएछ। फेरि म एउटा लोहोरी निकाल्छु है साथीहरू, लोहोरी।
ल।
पारिपट्टि हान्दैछ एकजना भाइले। आयो आयो त एउटा त
आएछ है माछा, आएछ सानो भुरा आयो है भुरा।
सानो आएछ एकछिन। निकालिस् भाइ। के भन्दैछ? के अरे? ए के भयो, अड्क्यो क्या हो जाल? कि ठुलो माछा माऱ्यो यसले? ल केटो डुबेर डुबेर निकाल्नु थाल्यो, अब डुबेर निकाल्नु थाल्यो है। ल है साथी हो, केटोको जाल अड्केको हो कि माछा निकाल्नु खोजेको हो कि?
डुबेको मात्र रहेछ, माछा पनि निकाल्नु लागेको छ भनेको त।